ओहो, यो त बडा तनाव भइहाल्यो नि अब। उहाँ माथि है, त्योभन्दा परतिर अझै जानुपर्छ। वाह, भ्यू चाहिँ दामी छ, दाम दाम्स छ, दाम्स भ्यू चाहिँ है साथीहरू। यस्तो बाटो पो रहेछ त, माथि माथि यस्तो पुरै झाडी छ, ओर्तिर पर्दै बिचमा सानो डोरो बाटो। हेलो नमस्ते अनि स्वागत छ युवराज नायक भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु होइन। अनि आज चाहिँ पुरै धुम्मिरहेको छ, हुस्से लागिरहेको छ, यतातिर हुस्से कुहिरो लागिरहेको छ होइन। अनि त्यसपछि म चाहिँ अहिले टक्क धोद्रेतिर जान लागेको। धोद्रे जाने चाहिँ मेरो आज काम छ होइन, त्यही भएर धोद्रे जान लागेको। अब गाडी चाहिँ अलिक पर पुऱ्याएर यहाँ फर्केर आएको छ, सामान छुटेछ। अनि त्यही भएर अब म चाहिँ आज धोद्रे सोद्रे गएर यसो भेटघाट, दाजुभाइ भेटघाट गर्ने कार्यक्रम छ, त्यही भएर म धोद्रे जान लागेको साथीहरू। ल म चाहिँ अब धोद्रे जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, युवराज नायक भ्लग युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै लागौँ भिडियोतिर।
One day later.
हालत खराब हुने भयो, हालत खराब। यहाँनिर चाहिँ बाटो साटो भत्किएर बिजोक रहेछ क्या यतातिर। बाटो चाहिँ खतरा डेन्जर छ होइन। हिजो यहीँनिर म झन्डै लड्या हो होइन। अब आज कताबाट जाने भन्ने कुरा हो कि यहाँनिर। बाटो हाल ओहो, मरिन्छ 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 के अरे, लाते गाडी गयो कि के हो। राम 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 बाटो। यहाँ चाहिँ पुरा रोड रोड पानी पलाएछ कि। रोडै रोड यत्रो पानी पलाएको यतातिर चाहिँ। म सधैँभरि यस्तै भइरहने भए त खाने पानीको त दुःखै हुँदैन थियो। पुरा खतरा खतरा पानी पर्न थाल्यो नि त आज। रोड यता माथितिरको बाटो कति बिगारेको होला, यता तलतिर त्यस्तै बाटो बिगारेको रहेछ। यता माथितिर झन् कति बाटो बिगारेको छ, यता माथितिर झन् अझै डेन्जर डेन्जर बाटोहरू छ कि। पुरा रोड रोड पानी पलाएर त यो ठाउँमा पानीको दुःख नहुने भयो साथीहरू, किनभने जताततै पानी पलाएको छ, पानी उब्जिएर यो खोल्छ कि। आमामामा बाटो त के, ओहो ऐ झन्डै घाइते बनायो त, ठोके नआउने चिज पो ठोक्यो यार। आमामामा ओहो ओहो बिजोग बिजोग बाटो बिजोग छ। ओहो यहाँ त बाटै बन्द रहेछ नि त, अब के गरी जानु त म? ओहो अब यहाँ चाहिँ भीषण पहिरो गएछ साथीहरू। अब मेरो चाहिँ सायद हिँडाइ हुन्छ यहाँदेखि, किनभने गाडी छिर्ने ठाउँ छैन उतातिर। अब म यत्रो पहिरो गएछ, बिजुलीको तार सबै यहाँ, यो त अनि डेन्जर भइहाल्छ नि यहाँ त। अब यस्तोमा त मेरो त जाने उपाय छैन, अब मैले हिँड्दै जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। के भयो, फाइबर साइबर पनि हिँड्यो कि के हो? फाइबर चाहिँ चुडिएन, चुडिन्छ होइन, तर अब यो केही रहँदैन होला। यस्तो भएछ बाटो चाहिँ पुरै माथिबाट पहिरो झरेछ, यो पोल ढलेर अब यस्तो अवस्थामा छ। अब चाहिँ मेरो चाहिँ दशा आयो, दशा। अब पुरै ड्याम यहाँ चाहिँ माथिबाट चाहिँ पहिरो झरेछ, पहिरो झरेर चाहिँ अब रुख लडेर बाटो पनि बन्द छ। बिजुलीको तार सबै यहाँ एकै ठाउँमा छ। यहाँनिर यो माथिबाट चाहिँ यस्तो भएर एकदम डेन्जर भएछ यहाँनिर चाहिँ है। पहिरो गएर बिजोग भयो। अब यो कतिखेर पहिरो गएको शिवजी यो? अब मेरो जाने बाटो छैन, अगाडि चाहिँ यतैतिर छोडेर हिँड्नुपर्ने अवस्था आयो मेरो। यसरी पहिरो गएको रहेछ। अब यो त मेसिनभन्दा अरू के विकल्प होला र अब। ओहो यो त बडा तनाव भइहाल्यो नि। अब साथीहरू बाटो बन्द छ, मैले गाडी यहीँ राखेँ, अनि अब म चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ जस्तो छ। अब माथि पुग्नै पर्ने, अब जानै पर्ने अवस्था छ मेरो चाहिँ अहिले। होइन त अहिले बाटो साटो बनाएर यसो साथीहरूलाई सघाएर जानुपर्ने थियो, तर मेरो परिस्थिति त्यस्तै छ, अहिले माथि पुग्नै पर्ने भइरहेको छ। अनि गाडी अब यतै छोडेर अब हिँड्दै हिँड्दै जानु पर्ला, बाटो साटो केही छैन। ल म चाहिँ हिँड्दै हिँड्दै गएँ। अब सायद यो हेलमेटलाई यता फर्केर राखिदिन्छु। अब बाटो यस्तो बन्द छ, बाटो पुरै माथिबाट चाहिँ पहिरो झरेर बाटो साटो बन्द भइरहेको छ। अनि अब यहाँबाट बाइकै छिर्दैन, अनि बाइक नछिरेपछि त अब एउटा मात्रै भए त बोकेर पनि यसलाई चाहिँ उचालेर सार्दा हुन्थ्यो भने अब यहाँ एउटा दुईवटा तिनवटा छ कि रुख। अब यत्रो ढुङ्गा छ, यहीँनिर फेरि ढुङ्गा छ, अनि त्यही भएर अलिक यो चाहिँ असम्भव भयो। त्यत्रो रुख ढलेर अब बिजोग बनाइरहेको यहाँ चाहिँ पोल यसरी लर्केको छ। अब यो पोललाई उठाउन गाह्रो छ होइन, पुरै टोचनै उकाइदिएछ नि त। यत्रो पहिरो माथिबाट झरेर तार चाहिँ यो अवस्थामा, पोल अनि तारहरू यो अवस्थामा छ। अनि त्यही भएर अब म चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने छ। पुरै उकिएर आएछ कि होइन, बाटो साटो बन्द छ। अब साथीहरूले बाटो सायद बनाउँछ होला, म पनि बाटो बनाउनु पऱ्यो भनेर मात्रै भनेको थिएँ। आफू हिँड्ने बाटो हो, बाटो चाहिँ बनाऊ भनेको अब मेरो चाहिँ अलिक त्यस्तै त्यस्तै काम परेर म चाहिँ निस्किनै पर्ने भएको छ है। त्यसैले अब म चाहिँ निस्किएँ, सायद अब बाइक लिन भरेतिर आउँछु होला म बाटो खुलेपछि। हेलमेट यहीँ छोडिदिनु, यहीँ राखिदिनु ल, यहीँ छोडिदिनु पऱ्यो भनेको भरे पानीले भिज्यो भने फेरि अनि बाइक मेरो हेलमेट राखेँ। हुन्छ ल, म अब भरे कतिखेर झर्छु। अब मेरो चाहिँ दह्रो हिँडाइ मचियो, झन् छिटो पुग्नु पर्ने थियो, झन् ढिलो भयो साथीहरू, बिजोग भयो। सोचे जस्तो हुन्न जीवन भइहाल्यो नि अब। सोचे जस्तो भएन जीवन चाहिँ, बाटो साटो बन्द छ। हिँड्दै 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 फेरि उता पुग्नुपर्ने छ। त्यसो आज चाहिँ दह्रो एक्सर्साइज हुनेवाला छ। आज चाहिँ मेरो दह्रो एक्सर्साइज भइरहेको छ है। म चाहिँ हिँड्दै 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 उता जाँदैछु। प्रकृतिले पनि कति ठग्छ हौ हामीलाई चाहिँ, कहिले पोल ढल्ने, कहिले के हुने, कहिले के हुने, बिजोग छ बिजोग जिन्दगीहरू। यति मात्रै भए त ठिकै हुन्थ्यो। अब बाढी पहिरो अरू कुन दिन हिँडायो भने समस्या छ, के गर्ने, पहाडको ठाउँमा बस्नु यही विडम्बना छ होइन। बिजोगको कुरा चाहिँ हो। अब आजभन्दा लगभग हप्ता दिन अगाडि मात्रै यहाँनिर पनि लडेर पोल यस्तो अवस्थामा छ। यो पोल पुरै बाङ्गो भएको छ भने माथिबाट चाहिँ यो पहिरो झरेर चाहिँ यसलाई पनि पुरै यस्तो बनाएको थियो भने आजको दिनमा हेर्ने भने त पुरै त्यो बाटो साटो बन्द भएछ क्या, त्यहाँ बाटो साटो पुरै बन्द भइरहेको छ। अब त्यसलाई चाहिँ पुरै खनेर त्यो रुखहरू चाहिँ पुरै काटेर फालेर अनि खनेपछि मात्रै त्यो बाटो निस्किन्छ। पुरा स्यास्या र फेफे हुँदै म चाहिँ तोरी भन्ज्याङ आइपुग्नु लागेको छु है। तोरी उता आउनु लागेको, ढाड त पुरै दुखिसक्यो। उहाँ माथि पुग्नुपर्ने हुन्छ म चाहिँ, उहाँ माथि है, त्योभन्दा परतिर अझै जानुपर्छ। बल्ल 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 तोरी भन्ज्याङ आइपुगेँ म चाहिँ। हो, यो त तलतिरबाट आएको हो विद्युत, अनि यो चाहिँ उहाँ माथि पुगेर उता पुगेर र उताबाट चाहिँ यता तलतिर झरेको विद्युत चाहिँ होइन। अनि अहिले चाहिँ हाफ लाइन आइरहेको थियो, यो जुन हाई टेन्सन 11,000 भोल्टेज छ यसमा चाहिँ लाइन आइरहेको थियो। अनि अहिले मात्रै तल फ्युज सेवालाई जानकारी गराएर अनि फ्युज सेवाले तल फ्युज काटिदियो। अनि फ्युज काटिसकेपछि अब चाहिँ यहाँ तल त्यो बाटोहरूको चाहिँ मर्मत हुन्छ। अब त्यो तारको त मर्मत हुन सक्दैन, किन त्यसलाई तान्नको लागि त्यो चेन पुली चाहिन्छ, हामीसँग चेन पुली छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यो चाहिँ सायद बनाउनलाई विद्युतकै मान्छे आउनुपर्छ, हामीबाट सम्भव हुँदैन। ओ यता पनि गयो कि के हो? है विद्युत इन्टरनेटले पनि दुःख दिएको दिएकै छ कि होइन के अरे, अर्कै रहेछ के अरे। अब यो पनि एकदम चुड्किने सम्भावना धेरै छ। बाटोहरूको हालत यस्तो यस्तो छ नि, बाटोको हालत हिजो यस्तो बिजोग हुँदै त्यहाँबाट निस्केर गएको चिप्लिँदै चिप्लिँदै आज झन् साह्रो खुट्टाले पनि हिँडाइ पर। जिन्दगी बिजोग छ बिजोग, जिन्दगी बिजोग बिजोग बिजोग। अस्ति नै यहीँ धान रोपेको, आज धान रोप्नु पर्दैन।
छ, दाम दाम छ, दाम्स भ्यू चाहिँ है साथीहरू, दाम्स भ्यू छ। यता चाहिँ पारी कोइली कराउने जङ्गल, पहिले पहिले हामी यतातिर चाहिँ कोइली हामी चाहिँ के गर्दा भन्दाखेरि सुन्तलाको भारी बोक्दा, नास्पति बोक्दा, कागती बोक्दा भनेको ढाकेर बोकेर हिँड्थ्यौँ हामी त्यो बेला। अनि त्यतिखेर चाहिँ एकदम कोइली कराउँथ्यो, कोहो कोहो भन्दा कोइली कराइरहन्थ्यो। हामी चाहिँ मधुस भारी बोकेर हिँडिरहन्थ्यौँ। जताततै अहिले चाहिँ भ्यू एकदम राम्रो भएको छ। वा, भ्यू चाहिँ दामी छ है। त्यो पारी चाहिँ पुरा खोल्सै खोल्सै ठुलो पानी झरिरहेको रहेछ, पुरै आवाज आइरहेको छ। हो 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 हो, यस्तो रमाइलो। यो चाहिँ तोरी भन्नेको डाँडा हो होइन, रमाइलो छ। सास बढेर म पो झन् रमाइलो भइसकेको छु। के हो फाइबर, कपडा फाइबर चाहिँ होइन क्यारे। बर्खाले गर्नै गर्छ, गर्नै गर्छ बर्खाले। के गर्ने हो, के गर्ने, बर्खाले त बिजोगै बनाउँछ नि। आइया, गलेर भुतुक्कै भइसक्यो त यति हिँड्दै, अझै पुग्नु छ धेरै। गाह्रो छ हामीलाई, गाह्रो छ, गाह्रो छ, गाह्रो। आइया, उफ, गलेर मर्ने बेला भइसक्यो हौ। यो त भन्न पनि लाज मर्दो के, पहिले पहिले त कतिमा प्लेनमै उडे जस्तो होइन, तपाईँले सुन्दा लाजै भइसक्यो होला। कतिमा पहिले पहिले प्लेनमै हिँडेको थियो क्या भनेर भन्दै हुनुहुन्छ होला होइन। पानी बिग्रेछ। अब म चाहिँ सर्टकटको बाटो लाग्दैछु, यताबाट घुम्ने हो भने त मलाई निकै बेर टाइम लाग्छ, त्यही भएर म चाहिँ यसै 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 यो पहिले हाम्रो सर्टकट बाटो जुन ढाकरमा सुन्तला बोक्ने बाटो हो यो, यही बाटै बाटो जाँदैछु। आइ रोड चाहिँ तलबाट छ, तलबाट चाहिँ त घुमेर आएको छ, त्यही भएर म चाहिँ त सर्टकटको बाटो जानुपर्ने हुन्छ। यस्तो भएर चाहिँ यो बाटोहरू त, बाटोले पनि मलाई चिनेन होला, मैले त चिनिरहेको छु। यो बाटो नहिँडेको पनि करिब करिब भयो होला 4-5 वर्ष। म चाहिँ उहाँ तलबाट आइ बाटो निस्किसकेको छु म चाहिँ। यताबाट यता आइपुगिन्छ होइन, यताबाट सट्टै यता। म चाहिँ बल्ल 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 बिजोग हुँदै रोडमा निस्किसकेको छु। अझै पनि टन्न छ बाटो। आया, मर्ने बेला भइसक्यो है अब त, बोल्न पनि सक्नु छोड्यो अब। आमामामा, त्यस भ्यू चाहिँ बवाल छ है, भ्यू चाहिँ वाउ, दामी दामी छ, दामी, एकदम डेन्जर छ। यस्तै बाटोमा चाहिँ हिँड्नुपर्छ के गर्ने। ओहो, स्नेक त ल ल ल ल ल लाजै बिना ल ल ल। फटासिङको अध्यक्ष त पानीमै बसिरहेको। ढाड दुख्यो है, ढाड दुख्यो। सधैँ मेरो हिँड्ने बाटो चाहिँ यताबाट हुन्थ्यो, यताबाट हिँड्ने गर्थेँ म भनेपछि यो खोला हुँदै आज चाहिँ म यतातिर सर्टकटको बाटो जाँदैछु। अब यो बाटो चाहिँ विशेष विद्यार्थीहरू मात्रै हिँड्थ्यो, अब आज चाहिँ म पनि हिँड्दैछु। कस्तो छ यो बाटो थाहा छैन। मेरो फर्स्ट एक्सपेरियन्स है यो बाटोको चाहिँ। यताबाट चाहिँ यसरी खोला बग्छ, यताबाट पुरै खोला बगिरहेछ, अनि यताबाट चाहिँ म उकालो बगिरहेको छु, पसिना पसिना छ। यो बाटो ठ्याक्क कहाँनिर निस्किन्छ पनि थाहा छैन, माथि खोइ कहाँनिर डिल चाहिँ बाटो चाहिँ डिल देखेको हो होइन। यस्तो पो रहेछ यो बाटो त। यो बाटो चाहिँ बनाउँदाखेरि भने चाहिँ एकदम सिधा बाटो हुने रहेछ, तर ठाडो उकालो रहेछ। जिन्दगीको भोगाइ यस्तै साथीहरू, कहीँ उकालो कहीँ ओह्रालो, कतै भन्ज्याङ कतै चौतारो गर्नै पर्ने हुन्छ मान्छेको दिनचर्याहरू जिउनको लागि, दिनचर्या बिताउनको लागि भनेको मान्छेको दिनचर्याको लागि यस्तै बाटोहरू हिँड्नुपर्ने रहेछ। आया, अनि मान्छे त यताबाट त राति राति हिँड्यो भने त अनि यतै भूत भूतेरीले राख्ने रहेछ। यस्तो बाटो रहेछ त, माथि माथि यस्तो पुरै झाडी छ, ओहोरतिर चाहिँ बिचमा सानो डोरो बाटो, यस्तो बाटो हिँड्छ र। तर हिँड्नको लागि चाहिँ सैती शीतल रहेछ नि त। कति माथि छ रोड अझै, के भयो? फाइनली म चाहिँ रोड निस्किन लागेँ। त्यो चाहिँ रोड रहेछ, बिजोक्रे रोड। आमामामा, यो बाटो त पानी हिँडिरहेछ त फेरि। अनि यसरी पानी हिँड्यो भने त बाइक कुदाउनु त यहाँ त यति मजा आउँछ नि, जुत्ता मात्र आयो त भने मजै आउँछ। आया, बाटो यसरी खोलेछ। आज राति त कति ठुलो पानी पऱ्यो कि हुन्छ नि, मभन्दा त कति ठुलो पानी परेको आज। अन्त मेरो बाटोको हालत यस्तो भएको रहेछ, पुरै बाटो साटो खलात खुलुत सलात सुलुत लाग्दैछ। ओहो, अब भरे मलाई पनि निस्किन गाह्रो होला जस्तो छ। प्रकृतिले कति ठग्छ यार हामीलाई नि, प्रकृतिले ठग्नुपर्ने यति ठग्छ, कहिले बाटो बन्द भइदिन्छ, कहिले बाटो गइरहन्छ, कहिले चाहिँ खडेरी लाग्छ, कहिले काहीँ मर्रै गरी हावा हुन्डरी आउँछ, कहिले डढेलो आउँछ होइन, कहिले काहीँ डढेलोले आफू भित्र त्यस्तै पार्छ, कहिले काहीँ बाढी पहिरो आउँछ, कहिले काहीँ हावा हुन्डरी आउँछ, कहिले खडेरी आउँछ। अनि कसरी टिक्न सकिन्छ, अनि कसरी टिक्ने हामी? विडम्बना छ। ल साथीहरू, पुरै बाटैभरि अहिले पानी पानी भएछ। हिजो म जाँदा यस्तो थिएन, आज चाहिँ पुरा यस्तरी पानी बगिरहेछ है रोडैभरि, जताततै छ्यारे गर्दै पानी चुहिरहेछ। यता चाहिँ लात्नु त्यो अस्तिको खडेरीमा मरेको मान्छेहरू अहिले चाहिँ बर्खा लाग्यो, पुरै पलाउँदै रहेछ के अरे। बाटोहरू यस्तो छ, अब भरे कसरी हिँड्ने भन्दा पनि यता त हिँडिन्छ। अब त्यो अगाडि कस्तो बनाएको छ थाहा छैन। ल बाटोको हालत यो भएर छ है। आमामा है, जति।
ततै पानी पलाएको छ, जताबाट पनि पानी झरेको छ। भोलि पर्सि हिउँछ, हिउँदोमा चाहिँ सुखाराम हुन्छ, कतै केही हुँदैन फेरि। कस्तो खालको बालुवा हो त। अब फेरि पनि यतैबाट जाउँ कि भनेको, कस्तो छ ठाउँ। ठिकै छ, म यतैबाट जानु पर्यो। अहिले पनि अलिक छिटो हुन्छ नि, किन घुमिरहने होइन। ओहो, यता चाहिँ घारी छ है। अब यो बाटो चाहिँ पहिले पहिले विद्यार्थीहरू मात्रै हिँड्थ्यो कि, त्यही भएर भङ्गुरो फलेछ। सायद पुरा यस्तो जङ्गल हिँडेर चलिरह है मेरो चाहिँ। ए जङ्गल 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 हिँड्दै हिँड्दै जङ्गल हिँडाइ चलिरह। को हो त्यहाँ राता राता छन् त। पुग्न लाग्दैछु। यहाँ माथि निकास बजार छ। अनि मेरो चाहिँ बिजोग भइसक्यो हिँड्दा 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 हिँड्दा। अब चाहिँ सायद निकास पुग्छु होला। फाइनली म चाहिँ बल्ल बल्ल रौता टेकेँ। बिजोगले रौता आइपुगेँ। अब चाहिँ सास आयो, ढाड दुखिरहेको छ त्यस्तै, थकाइ लागेको छ त्यस्तै, बिजोग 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 हुँदै बल्ल रौता आइपुगेँ। थाप्रो पस्न आँटेछ के हो? हेलो हेलो सुके, के पाको? दाल पाक्दैछ? ल छिटो पका। आया बिजोगले आयो बिजोगले। गुड मर्निङ भान्जीहरू, गुड मर्निङ। बासालामा थुनिहाल्यो नि नाना, बाटो बन्द भएर न बाइक छिर्ने ठाउँ त छैन। हेलो साथीहरू, आज दिनभरिको कुदाइ होइन, दिनभरिको त्यस्तै हो। अब पुरै थाकेर आइयो। अनि अहिले अब म चाहिँ खाना खाँदैछु। अनि खाना चाहिँ यहाँ टक्क खाना यहाँ लाएर खाँदै गरेको। अनि मैले चाहिँ खानासाना मात्रै बनाएँ, अनि तरकारी चाहिँ लिएर आएको थिएँ है। अहिले तरकारी सरकारी मैले पकाइनँ होइन, किनभने मलाई तरकारी ल्याइदिनु भयो कि गाउँबाट पर नानाले चाहिँ तरकारी पकाउनु भएको रहेछ, अनि तरकारी दिनुभयो। अनि यही तरकारी चाहिँ अब तरकारी र माम चाहिँ खाँदै गरेको। पुरै थाकेर लगभग आज शरीरमा चाहिँ लगभग 3, 4, 4, 5 तारिकको पानी चाहिँ जिउमै सुक्यो होइन। बाहिर बाहिर हिँडाइ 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 हिँडाइको हिँडाइ, अब यतातिर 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 काममा सघाउनु पनि पाइनँ, हिँडेको हिँडेको नि जहाँ जहाँ त्यस्तै काम पऱ्यो क्या, बाहिर बाहिर हिँड्ने काम पऱ्यो। त्यही भएर त्यस्तै साथीहरू, एकदम थाकेको छु।
बनेछ, बोलेरो निकाल्दैन, बाटो साटो सबै बाटो खनेर बनेको थियो। मैले तल मात्रै देखेको, माथि पनि त्यस्तै भत्किएको रहेछ। दुई ठाउँ चाहिँ बाटो बनाएको थियो बोलेरोले। अनि बाटो बनाइसकेपछि जस अहिले बाइक बेलुका गएर बाइक लिएर आएँ। अनि खाना खाँदैछु। आजको भिडियो जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला होइन साथीहरू। म भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, युवराज नारायण भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ताकि मैले चाहिँ नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ है। ल त्यस्तै हो। अब हजुरहरूको माया, साथ, सहयोग र सपोर्ट सधैँभरि मलाई रहनेछ भन्ने आशा गर्दछु भन्दै आजको भिडियोहरू चाहिँ ओझेल परेँ। हस् त, गुड नाइट।